अब लागौं न्युज अपडेटतर्फ। सुदूरपश्चिम प्रदेशमा नयाँ मुख्यमन्त्री नियुक्तिसँगै मन्त्रीपरिषद विस्तार प्रक्रिया सुरु भएको छ। बिहिबार मुख्यमन्त्रीमा नियुक्त हुनुभएका एकीकृत समाजवादी पार्टीका नेता दीर्घबहादुर सोडारीले बिहिबार नै प्रदेश प्रमुख नजिर मियाबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरिसक्नु भएको छ। नवनियुक्त मुख्यमन्त्री सोडारीले बिहिबार राति नै पदबहाली समेत गर्नुभएको छ। बिहिबार नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरीलाई भौतिक पूर्वाधार विकास मन्त्रीमा नियुक्त गरिएको थियो। मुख्यमन्त्री सोडारीलाई एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टीको एकजुट तथा एकजना स्वतन्त्र सांसदको समर्थन रहेको छ। तर एमाले तत्काल सरकारमा सहभागी नहुने र बाहिरबाट समर्थन गर्ने स्पष्ट गरिसकेको छ। मन्त्रीपरिषद विस्तारका लागि अहिले बिहान गठबन्धन दलहरूको बैठक बसिरहेको छ। मुख्यमन्त्री सोडारी निकट एकजना नेताले सरकारमा एमालेलाई पनि सहभागी गराउने बारेमा छलफल भइरहेको जानकारी दिनुभयो। गठबन्धन दलका नेताहरूबीच मन्त्रालयको संख्या बढाउने बारे पनि गम्भीर छलफल भइरहेको स्रोतले जनाएको छ। हाल सुदूरपश्चिम प्रदेश सरकारमा 6 मन्त्रालय रहेका छन्। गठबन्धनमा सहभागी सबै दलहरूलाई प्रतिनिधित्व गराउन मन्त्रालयको संख्या बढाउने बाध्यता रहेको बताइन्छ। स्रोतका अनुसार 8 भन्दा बढी मन्त्रालय बनाउने गरी छलफल भइरहेको छ। ओमानमा जारी एसिसी प्रिमियर कप टी20 क्रिकेटमा आज शुक्रबार सेमिफाइनलमा नेपाल युएईसँग खेल्दैछ। प्रतियोगिताको पहिलो सेमिफाइनल खेल नेपाली समयअनुसार बिहान 11:45मा सुरु हुँदैछ। नेपाल समूह एबाट 4 खेलमा जितका साथ 8 अङ्कसहित समूह विजेता हो। समूह बीमा रहेको युएई 4 खेलमा 3मा जित र 1मा हारसहित 6 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। नेपालले समूह लिग खेलमा मलेसिया, कतार, हङकङ र साउदी अरेबियालाई पराजित गरेको थियो। सन् 2022को फेब्रुअरीमा ओमानमै भएको आइसिसी टी20 विश्वकप छनौट खेलमा सेमिफाइनलमा नेपाल युएईसँग 68 रनले पराजित हुँदै बाहिरिएको थियो। शुक्रबार नेपाललाई 2 वर्ष अघि युएईसँग हारको बदला लिने अवसर समेत जुरेको छ। बैतडीमा जंगलमा लागेको डढेलो सल्किएर नजिकका दुई घर जलेर खरानी भएका छन्। बिहिबार साँझ नजिकैको जंगलमा लागेको आगोबाट बैतडीको पञ्चेश्वर गाउँपालिका वडा नम्बर 4 भनकुडा गाउँका जयबहादुर चन्दको दुईवटा घर जलेका छन्। जिल्ला प्रहरी कार्यालय बैतडीका अनुसार जंगलमा लागेको आगो सल्किएर घरमा आगलागी भएको हो। आगलागीबाट मानवीय तथा चौपाया क्षति भने हुन पाएन। आगलागीपछि प्रहरी, सुरक्षाकर्मी र स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिइएको थियो। बाजुराको जगन्नाथ गाउँपालिका वाडा नम्बर 2 बस्केना गाउँका दुई बालिका कर्णाली नदीमा बगेर बेपत्ता भएका छन्। प्रहरीका अनुसार बस्केना गाउँका नन्दबहादुर शाहका 15 वर्षीय छोरी सोबिना शाह र भूपेन्द्र शाहीका 13 वर्षीय छोरी सन्जु कुमारी नुनेपानी नजिकको नुहाउने क्रममा कर्णाली नदीमा डुबेर बेपत्ता भएका छन्। बाजुरा जिल्ला प्रहरी कार्यालयले घटनापछि कुन्ना प्रहरी चौकीको एक टोली बेपत्ता बालिकाहरूको खोज तलासमा जुटेको छ। बिहिबार दिउँसो पाँचजना बालिका कर्णाली नदीमा नुहाउने क्रममा बगेका थिए। नदीमा बगेका 3 जनाको सकुशल उद्धार गरिएको प्रहरीले जानकारी दिएको छ। सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादी पार्टी संसदीय दलका नेता दीर्घबहादुर सोडारीलाई मुख्यमन्त्री बनाउन समर्थन गरे पनि नेकपा एमाले तत्काल सरकारमा सहभागी नहुने रणनीति बनाएको छ। एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता राजेन्द्र सिंह रावलले अहिलेलाई समर्थन गर्ने र बाहिरबाट सहयोग गर्ने निर्णय गरेको जानकारी दिनुभएको छ। सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री दीर्घबहादुर सोडारी नेतृत्वको सरकारमा नागरिक उन्मुक्ति पार्टीका दुईजना सांसदले समर्थन गरे पनि सो दलका संसदीय दलका नेता घनश्याम चौधरीसहित 5 जना विपक्षमा बस्ने भएका छन्। बिहिबार नागरिक उन्मुक्ति संसदीय दलका नेता घनश्यामसहित 5 जना संसदहरू नवनियुक्त मुख्यमन्त्री सोडारीलाई समर्थन नरहेको भन्दै प्रदेश प्रमुखलाई लिखित पत्र बुझाउनु भएको थियो। लामो समयदेखि प्रतीक्षा गरिएको बहुचर्चित धनगढी दिपायल चैनपुर उरै भन्ज्याङ द्रुत मार्गको पहिलो चरणको कालोपत्रे गुणस्तरहीन भएको आरोप बढ्दै गएको छ। प्रदेशको सबैभन्दा छोटो र पर्यटन विकासका लागि महत्त्वपूर्ण मानिएको धनगढी दिपायल चैनपुर सडक स्तरीय बनाउन स्थानीयको माग रहेको छ। धनगढी दिपायल चैनपुर द्रुत मार्गको कालोपत्रेका लागि पहिलो चरणमा धनगढीदेखि स्याउलेसम्मको 13.4 किलोमिटरमा कालोपत्रे गरिएको छ। तर स्थानीयहरूले सो कालोपत्रे निर्माण भएको केही दिनमै बिग्रन लागेको आरोप लगाएका छन्। कालोपत्रे गरिएको सो सडक खण्डको ठाउँ ठाउँमा खाल्डा पर्न थालेका छन्। केही स्थानमा सडक नै धसिने समस्या देखिएको छ। धनगढी दिपाइल चैनपुर उरै भन्ज्याङ सडक योजना कार्यालयका सूचना अधिकारी दिनेश रैखोलाले कालोपत्रे गुणस्तरीय भएको दावी गर्नुभएको छ। सूचना अधिकारी रैखोलाले डबल बिटविन सर्फेस ट्रिटमेन्टबाट कालोपत्रे भएको बताउनुभयो। धनगढी दिपाइल चैनपुर उरै भन्ज्याङ सडक 186 किलोमिटर लामो छ। हाल धनगढी दिपाइल खण्डको 35 किलोमिटर कालोपत्रेको काम जारी रहेको छ। हवस् त न्युज नेपाल टेलिभिजनको न्युज अपडेट अहिलेलाई यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।